आजको डेटमा यदि धेरै किसिमका प्रश्न, धेरै किसिमका उच्छृङ्खल व्यवहार कमेन्टमा कसरी गरिराख्नु भएको छ भने प्रथममा हाम्रो आदरणीय हर्क साम्पाङज्यूले हुनुहुन्छ। त्यसै गरी दोस्रो सबभन्दा धेरै गाली खाने यदि कोही नेपालमै छ भने त्यो म पंकज शर्मा मधेसको हुँ। मेरो कमेन्टमा गएर हेर्नुहोला, लाखौँ जनताले कमेन्टहरूमा हजारौँ हजारको सङ्ख्यामा मात्रै गाली गर्छ, विभिन्न किसिमका प्रश्नहरू खडा गर्छ। तर सबै प्रश्न, सबै गालीलाई हामीले एउटा आशीर्वादको रूपमा, एउटा हुँदै एनर्जी ऊर्जाको रूपमा चाहिँ लिएर अगाडि बढेका छौँ। र म सम्पूर्ण हाम्रो त्यो गाली गर्नेहरूलाई चाहिँ भन्न चाहन्छु, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन। हाम्रो सदनदेखि लिएर मेरो फेसबुक फ्लोरमा पनि सङ्ख्या पुगेन। आज मेरो फेसबुकमा श्रम संस्कृति पार्टी धेरैहरू हुनुहुन्छ, तर सङ्ख्या नपुगेको कारणले त्यो विपक्षीहरूले मेरो कमेन्टमा आएर गाली गर्छ। जुन दिन हाम्रो श्रमदाताहरूको सङ्ख्या पुग्छ, सदनमा सङ्ख्या पुग्छ, त्यो दिन ओन्ली वान हर्कवादको नारा पुरै देशभरि गुल्छ। त्यो म आजै ऐलान गर्न चाहन्छु। अबको स्थानीय चुनावमा हामीले सङ्ख्या पुगाउनु पर्छ। अबको आउँदो स्थानीय चुनावमा हरेक ठाउँमा वडादेखि लिएर केन्द्रसम्म हामीले हरेक मेयरको हरेक ठाउँ ठाउँमा अत्याधिक मात्रामा भोट दिएर, माटो चुनाव चिन्हमा भोट दिएर विजय गराउनु पर्छ। के तपाईँ तयार हुनुहुन्छ? हो, यसरी नै तयार हुनुपर्छ। मैले अन्तमा चाहिँ हाम्रो सम्पूर्ण श्रम संस्कृति पार्टीका सम्पूर्ण जनसमुदाय तथा समर्थकलाई एउटा विनम्र बिन्ती गर्न चाहन्छु। कृपया यो बिन्ती सबैजना सुनिदिनु होला। मधेस प्रदेशबाट जुन अतिथिको रूपमा बोलाउनु भयो, कोशी प्रदेशका सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद। म मधेस प्रदेशको सम्पूर्ण टिम मार्फत र मधेस प्रदेशका सम्पूर्ण जनसमुदाय मार्फत दिन चाहन्छु। आदरणीय जनसमुदाय, मधेस प्रदेश भनेको एउटा यस्तो भूमि हो जो भूमिबाट हामीले कैयौँ शहीददेखि लिएर कैयौँ नेताहरू हेऱ्यौँ। मधेसलाई नेताको पनि अनगिनत बिन्दुहरूबाट हेरिन्छ भने कार्यकर्ता र थोक साथीहरूको व्यक्तिबाट पनि हेर्ने गरिरहेको छ। आज हामी झापा जिल्लामा आउँदाखेरि सर्वप्रथम एउटा पवित्र स्थानमा गयौँ र झापा जिल्लाका सम्पूर्ण जनसमुदायले जसरी हामीलाई यो रुद्राक्ष मालाबाट चाहिँ स्वागत गर्नुभयो, एकदम खुसी व्यक्त गर्यो। हामीले झापाको भूमिबाट डोल्पासम्म 753 पालिकामा समिति गठन गर्ने अवस्था आएको छ। त्यसमा तपाईँहरू सक्षम हुनुहुन्छ भने जोरदार हो भन्नुहोस्। तपाईँ सक्षम हुनुहुन्छ? जोरले भन्नु। मैले के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले त्यही कुरा भन्छ कि हो हामी चाहिँ देश विकास गर्छौँ, तर देश विकास गर्नको लागि एउटा नीति चाहियो। त्यो नीति हो श्रमदान नीति, त्यो वाद हो हर्कवाद। त्यही भएर चाहिँ हामी सबैले अब हर्कवादको नीति अपनाउनु पर्छ। साथीहरू, सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु भन्दाखेरि मधेस प्रदेश एउटा यस्तो प्रदेश हो जसलाई चाहिँ सदैव हेपिएको छ। म पनि मधेस प्रदेशको हुँ, मलाई थाहा छ के हो पीडा मधेस प्रदेशको। सत्तामा पनि पुग्छ तर आफ्नो परिवारका लागि मात्रै उसले काम गर्छ। त्यही भएर चाहिँ तपाईँहरू मधेस प्रदेशको चाहिँ कुनै विभाग, कुनै ठाउँ, कुनै व्यक्तिका सङ्गठनले आदरणीय हाम्रो हर्क साम्पाङज्यूलाई उच्छृङ्खल व्यवहार गर्दा पनि तपाईँहरू यो नबुझ्नु होला कि सम्पूर्ण मधेसले हर्क साम्पाङलाई स्वीकार गरेको छैन। सम्पूर्ण मधेस प्रदेशले हर्क साम्पाङलाई सहर्ष स्वीकार गरेको छ। म आज यो मञ्चबाट ऐलान गर्न चाहन्छु, हामी मधेसवासी हर्क साम्पाङलाई सहर्ष स्वीकार गरेका छौँ, त्यो म भन्न चाहन्छु। त्यही भएर चाहिँ आदरणीय हाम्रो यहाँ श्रम संस्कृति पार्टीका अग्रजहरू तथा तपाईँहरू समर्थकहरू कृपया मधेस प्रदेशको अन्य व्यक्तिहरूलाई पनि धोती इन्डियन बिहारी भएर चाहिँ कृपया नहेपिदिनु होला, किनभने त्यही कारणले चाहिँ द्वन्द्व सिर्जना हुन्छ र त्यही कारणले आज हाम्रो ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्नमा चाहिँ गाह्रो भइरहेछ। सबैले सम्मान गर्नको लागि हाम्रो पार्टीले सिकाएको छ, त्यही भएर चाहिँ सबैले सम्मान गरौँ। म पंकज शर्मालाई आज कोशी प्रदेशको विशाल आमसभामा चाहिँ बोलाएकोमा यस समिति तथा सम्पूर्ण जनसमुदायलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु, सङ्ख्या पुगाउन तपाईँहरू तयार हुनुहुन्छ? हो, आजै सर्च गर्नुहोला मेरो नाम पंकज शर्मा, the son of Nepal, त्यहाँ पनि सङ्ख्या पुगाउनु अनि भोट भनेर पनि हाम्रो माटो छापलाई सङ्ख्या पुगाउनु होला। धन्यवाद।